What's up guys?
What's up guys, it's your boy Nima.
It's me Pasang.
It's me Tenzing.
So guys, we're again back with new video.
No.
धेरै समयपछि पल्सा गायब भएको थियो नि त, कता गयो, कसले के गर्यो, खोज तलास भइरहेको थियो।
पुलिसले नि खोजिरहेको थियो नि त।
सो फाइनली होइन, फाइनली चाहिँ अनि पल्सा होइन मिडियामा बोलेको छ होइन।
सो आफ्नै अफिसियल च्यानलमा
अनि उहाँको एक दुई शब्द के भन्नुभएको छ उहाँले। सो हामी चाहिँ त्यो भिडियो हेरेर होइन, त्यो भिडियोको अनुसार हामीले चाहिँ आफ्नो तर्क दिने होइन, हजुरहरूलाई तर्क मनमा लागेको कुराहरू हजुरहरूसँग सेयर गर्न लागि नै आज हामी आएको हो।
मन लागेको कुरा चाहिँ
सो अब फर्स्ट अफ चाहिँ हामी भिडियो हेरौँ, त्यसपछि चाहिँ अनि हजुरहरूलाई अनि हाम्रो मनको लागेको कुरा हजुरहरूसँग सेयर गर्छु।
हाम्रो मनमा लागेको कुरा सेयर गरौँ न है।
त्यसको है त गाइज।
ल
नमस्कार, म पल शाह। आज जाहेरी परेको ल 3-4 दिन भयो होला र सबैले भन्नुभएको रहेछ किन कहाँ गयो, के गयो, कस्तो भयो, के छ अवस्था। मेरो अवस्था ठिक छ अहिले, तर ढिलो किन गरेको कारण चाहिँ एउटा भन्न चाहन्छु। घर व्यवहार पनि मिलाउनु थियो र मेरो अब स्वास्थ्य स्थिति पनि अलिकति कमजोर थियो होइन। घरमा चाहिँ अब म प्रहरीसम्म पुगेपछि सरेन्डर गरेपछिको अवस्था जे पनि आउन सक्छ नि घरमा होइन, व्यवहार मिलाउनु पऱ्यो, किनभने अब गार्जियन भनेकै म एक्लै हो कि घरमा, बुवा मम्मी बहिनी सबै को गार्जियन नै म एक्लो हो। सो सबै मिलाउँदै थिएँ। यो चाहिँ मेरो आफ्नो घरको कुरा भयो, त्यो त तपाईँहरूलाई भन्ने कुरा पनि भएन। त्यही भएर चाहिँ म रेस्पेक्टेड नेपाली पुलिस सामु चाहिँ म उपस्थित हुन सकेन, यसको लागि माफी माग्न चाहन्छु।
बिचरा रुनै खोजिसक्यो है, हेर्न आँखाभरि आँसु दिएर पोलिरहेको छ बिचरा,
मैले गर्दा कतिलाई अप्ठ्यारो गाह्रो परेको छ भने चाहिँ I'm extremely sorry यो लेट भएको कारणले गर्दा। तर आज सन्डे आइतबार चाहिँ म नेपाली प्रहरी सामु चाहिँ आफूलाई सरेन्डर गर्दैछु र कानुनलाई म गएर सघाउनेछु। आफ्नो तर्फबाट चाहिँ मेरो साइडदेखि भएको कुराहरू चाहिँ राख्नेछु र मसँग भएको प्रमाणहरू पनि दिनेछु। र म बेकसुर छु एकदमै, हुन्छ नि, पुरै डे वानदेखि नै मलाई फसाउँदै फसाउँदै यहाँसम्म ल्याइएछ, म त्यो पनि भन्नेछु सम्मानित अदालतमा। ठिक छ, ओके। र मेरो एउटा इच्छा थियो, यो 3-4 वर्षदेखिको एउटा सपना थियो हाम्रो नेपाली फिल्म दर्शकहरूसँग बसेर हेर्ने थियो। र मैले सुनेअनुसार चाहिँ फ्राइडे स्याटरडे हिजो अस्ति चाहिँ अति राम्रो बिजनेस गरेँ रे, मलाई एकदमै खुसी पनि लाग्छ। मेरो सपना चाहिँ थियो तपाईँहरू सँगसँगै बसेर फिल्म हेर्ने, त्यो चाहिँ पुरा भएन। र एउटा इच्छा छ मलाई, सायद म अब प्रहरी सामु गएपछि त्यो सम्भव होला नहोला पनि नेपाल कानुनलाई पनि नेपाल सरकारलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि चाहिँ यो बिचमा तपाईँहरूसँग बसेर मुभी हेर्ने मन छ मलाई, नेपाली फिल्म, मेरै फिल्म म यस्तो गीत हँसाउँदै र मेरो टिमसँग बसेर हेर्नु मन छ।
रुनै खोजिसक्यो बिचरा।
अनि त्यो सम्भव भयो भने चाहिँ गरिदिनु होला। ओके, त्यही भन्न चाहन्छु। र नेपाली फिल्मले माया गर्नुभएको छ र मलाई पनि माया दिइराख्नु भएको छ। र अब म आजदेखि चाहिँ सरेन्डर गर्दैछु नेपाली प्रहरी सामु र सम्मानित अदालतले जे निर्णय गर्नेछ त्यसमा म खुसी हुनेछु। र यति भन्न चाहन्छु, म बेकसुर छु, म निर्दोष छु। Thank you.
So guys, अब हामीले भिडियो हेऱ्यो होइन। अब भिडियोमा अब पल्साले पुरै होइन आफूलाई सबै कुरा के भइरहेछ, कसरी अहिले के भइरहेछ होइन, सबै होइन प्रश्न गरेको छ। र उहाँ एकदम होइन निर्दोष छ होइन, उहाँको के गल्ती छ सबै। अब उहाँले अब होइन आफूले आफूलाई सरेन्डर गर्ने पनि कुरा गर्नु भएको रहेछ होइन। सो त्यो पनि सबैभन्दा राम्रो कुरा हो होइन, धेरै राम्रो कुरा हो होइन। आफूले आफूलाई सरेन्डर गर्नु भनेको त्यो धेरै नै राम्रो मन भएको मान्छेले मात्रै गर्न सक्छ होइन। सायद पल्साजी उहाँ एकदमै राम्रो हुनुहुन्छ। सो सबैले सपोर्ट गरिरहेछ उहाँलाई होइन। उहाँको फिल्म पनि रिलिज भएको थियो अस्ति भर्खरै होइन, तर दुःखको कुरा गर्नुभयो होइन। उहाँले अब आफूले आफू होइन आफ्नै फिल्म आफै होइन 3-4 वर्षदेखिको एउटा होइन सपना थियो अरे होइन, होइन फ्यानहरूसँग बसेर एउटा फिल्म हेर्ने होइन, तर त्यो चिज सम्भव भएन होइन।
आफैले हेर्नु पाएको थिएन बिचरा, हेर्ने।
सायद अब एउटा मान्छे भएपछि एउटा परिस्थिति होइन, आफ्नो मान्छेको लाइफमा के के हुन्छ होइन, सायद भयो होला उहाँको लाइफमा। अनि सो अनि एकदम नराम्रो लाग्यो मलाई चाहिँ गाइस होइन। सो अब सायद यो होइन पल शाहजीले चाहिँ न्याय पाओस् होइन, उहाँले होइन जेलबाट चाँडोभन्दा चाँडो होइन राम्रो होस्, निर्दोष साबित गरोस्, अनि उहाँ चाँडोभन्दा चाँडो जेलबाट निस्कोस्, अनि उहाँको फिल्म सबैजना बसेर सँगै हेरौँ होइन। उहाँको फिल्म रिलिज भएको छ अनि सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला, अनि गएर हलमा हेरिदिनु होला गाइज। अनि हाम्रो पल शाहजीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। मेरो तर्फबाट चाहिँ त्यही भन्न चाहन्छु।
वाह वाह वाह, मेरो देश र मेरो देशको कानुन, तपाईहरुले आज सुन्नुपर्ने कुरा। जसले बाँच्नको लागि आश थिएन, उहाँले गएर बाँच्नको लागि साहस दिनुभयो। जसले चाहिँ कोरोनाको बेलामा बाँच्नको लागि आश र साहस दुवै थिएन, उहाँले गएर अक्सिजन प्रोभाइड गर्नुभयो। जसले गर्दा चाहिँ नेपाल म्युजिक इन्डस्ट्रीमा आज बच्चा बच्चाले मोडल गर्ने मौका पाएको छ। जसले दिन रात मेहनत गरेर पसिना बगाएर आफ्नो पैसा 25% आफ्नो नेपालको दिन दुखी गरिबलाई दान गर्नुभयो। जसको नाम चाहिँ पल शाह मात्र भनेर होइन, पूर्ण विक्रम शाह भनेर चिनिएको छ। के उहाँले दिनुभएको यति धेरै योगदान उहाँको आँखामा आँसु र उहाँको हातमा हत्केडी देख्नको लागि हो? ए मेरो देशको कानुन, यहाँ न्याय होइन अन्याय हुँदैछ। Justice for Paul Shah!
Justice for Paul Shah!